कता लाग्छ काँदामा त सकिँदैन।
हेलो साथीहरू, this is Hander blogger creator from Bhojpur नेपालबाट। आज चाहिँ जाँदैछु म हाम्रो धान काट्नको लागि। ए होइन है, धान काट्नको लागि चाहिँ आज चाहिँ म जाँदैछु चट्टसँगले हाम्रो बिटा लगाउनको लागि जाँदैछु है साथीहरू। बिटा लगाउनुलाई अझै बिटा लगाउँदा के कस्तो छन् यसो क्लिपहरू तपाईँहरूलाई म देखाउने छु है त साथीहरू। अब चाहिँ भिडियो चाहिँ यति नै भन्नुपर्छ है। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई मेरो होइन भिडियोमा चाहिँ। अनि म चाहिँ आइसकेको छु फाइनली नौगरे खेतमा है। हाम्रो खेतको नाम चाहिँ नौगरे है। अनि नौगरा भएकोले चाहिँ माथि सिरानमा चाहिँ नौगरा छ कि, त्यही भएर चाहिँ नौगरे भनेको। र देख्न सक्नुहुन्छ दाउ चाहिँ बुबाले आएर निमो गरिसक्नु भएको छ सबैतिर है। निमो गरेर टक्क रेडी छ उधोतिर देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ सबै उँभो लाग्नुपर्ने हुन्छ, यहाँनिर ल्याउनु पर्ने हुन्छ। अनि यता चन्द्रान्टीहरूले बाँध्नु हुँदैछ र यता उँभो चाहिँ बाँकी नै छ है। अनि यता दोस्तहरू बस्दै हो, आराम गर्दै हो होइन। अनि देख्न सक्नुहुन्छ अब चाहिँ बाँधिसकेको छौँ भन्नुपर्छ है यो चाहिँ साथीहरू चट्टसँगले। अनि यो चाहिँ सर्ट मिनी सर्ट भ्लग हो जस्तै हो है साथीहरू। अनि अहिले चाहिँ हामी पुरा पास गर्दैछौँ है साथीहरू बिटा बोक्नको लागि चाहिँ यति एकदम सजिलो हुन्छ नि त होइन। यसरी बोक्दाखेरि चाहिँ एकदमसँगले भन्नुपर्छ होइन, सजिलो हुन्छ एकदम यसरी बोक्दाखेरि चाहिँ साथीहरू। अनि यसरी बोक्दैछौँ हामी चाहिँ अहिले है, देख्न सक्नुहुन्छ क्या एकदम दामी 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 मजा आइरहेको छ सबैजनालाई होइन। खलखली है, गर्मी हुन्छ यसरी चाहिँ म कुदिरहेको छु होइन। अनि कुद्दाखेरि त गर्मी हुन्छ, त्यहीँ बस्दाखेरि चाहिँ सजिलै हुन्छ है साथीहरू। अनि अहिले चाहिँ म फ्याँक्दैछु बुबालाई है कुन्युमा, चट्टसँगले देख्न सक्नुहुन्छ क्या एकदमसँगले है। पराल फ्याँक्नुपर्ने हुन्छ नि त, हामीले त अब कुन्यु लगाउँछौँ है। कतै कतै चाहिँ अब आफ्नो स्टाइलको हुन्छ होइन, कतैतिर चाहिँ कुन्यु नलगाइकन नि अहिले गर्न थाल्नु भएको छ दाइँ साइँ है। अनि कतै चाहिँ त्यस्तै त्यस्तै है, आफ्नो स्टाइलको हुन्छ दाइँहरू है। फाइनली हामीले उँधोको चाहिँ बोकिसकेको छौँ अहिले चाहिँ साथीहरू, अब यति नै बाँकी छ। अनि उँभोको चाहिँ अब निमो काट्दै बाँध्दै गर्नुपर्ने हुन्छ हामीले चाहिँ साथीहरू है चट्टसँगले। र हाम्रो यो कुन्यु चाहिँ यत्रो भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी चट्टसँगले सबैजना भेला भएर जाउँ खलेगरामा है। अब उँधो बोकिसकेर होइन। अनि अब चाहिँ निमो गर्न सुरु भइसकेको छ साथीहरू। अनि मैले चाहिँ यो चाहिँ बहिनीले चट्ट बिटा निमो गरेको भन्छ है, यसलाई चाहिँ बहिनीले निमो गर्दैछ है। अनि चाहिँ देख्न सक्नुहुन्छ है। अनि उता दोस्तहरू पनि साथीहरू पनि सबैजना होइन, खेतालाहरू निमो गर्नु चाहिँ यसरी निमो गर्नुपर्छ साथीहरू है साथीहरू। अनि अब चाहिँ यसरी बाँधेर देखाउँदैछ है, यसरी बाँध्नुपर्ने हुन्छ है। अहिले चाहिँ हामीले सबै बाँधिसकेको छौँ है यो चाहिँ सबै मुठाहरू। अब चाहिँ हामीले चट्ट बोकेर लानुपर्ने हुन्छ भारी तल माझमा है। अनि वहाँनिर तल पुऱ्याउनु पर्ने हुन्छ, यहाँ डाँडादेखिको चाहिँ बोकेर तल लानुपर्ने हुन्छ क्या, तल वहाँनिर तल खलेगरामा बुवा सुतिरहनु भएको छ है। अब चाहिँ हामीले लग्नुपर्ने हुन्छ यहाँबाट चट्ट लगेर उठाएर यो सबै अब भारी लगाउने होइन, अनि लानुपर्ने हुन्छ, ओसार्नु पर्ने हुन्छ क्या। अनि अब चाहिँ खाजा खाना बेला भइसकेको छ है साथीहरू, चट्टसँगले भन्नुपर्छ है, खाजा खाने बेला भइसकेको छ। दिउँसो अब 1-2 बजीतिर खाजा खाने चलन हुन्छ हाम्रोतिर चाहिँ, अरूतिर कस्तो कस्तो चलन हुन्छ है, आफ्नो स्टाइलको हुन्छ चलनहरू। अनि गाउँघरमा चाहिँ यस्तो दामी मजा हुन्छ होइन खाजा खान चट्टसँगले सबैजना भेला भएर। र अहिले चाहिँ हामी खाजा खाइरहेका छौँ सबैजना है, देख्न सक्नुहुन्छ। चट्ट बहिनीले भात पस्किँदै गरेको छ यहाँनिर चाहिँ है। अनि उता बुबा, यता चन्द्र आन्टी, यता दाजै है, अजन दाजु यतातिर है। अनि अब चाहिँ चट्ट भात खाने हो हामी पनि है साथीहरू है। यो चाहिँ मेरो भाग हो, चट्टसँगले देख्न सक्नुहुन्छ, ब्युटिफुल होइन। अनि यता चाहिँ खाइरहनु भएको छ सबैजना है चट्टसँगले आफ्नो तालमा। र अब चाहिँ म पनि खाइदिन्छु, यता दाजै पनि खाइसक्नु आँट्नु भइसक्यो। र अब पनि म पनि खाइदिन्छु है साथीहरू। अब चाहिँ गमका गम दनादन दिने हो, दनादन दिने हो साथीहरू। दामी छ है साथीहरू, अब मिठो हुन्छ नि त होइन, एकदम दामी हुन्छ है। मैले चाहिँ बट्टा सट्टा पनि खुर्किदिइरहेको छु है। अब चाहिँ खाइसकेको खाजा साजा है। अनि यो चाहिँ मैले लिएर आएको यो चाहिँ पिठा चाहिँ। अनि अहिले चाहिँ म फ्याँक्दैछु, यो फ्याँकिसक्नुपर्ने हुन्छ सबै पुरै है। पारिपट्टि देख्न सक्नुहुन्छ शङ्खसभा जिल्ला, यता चाहिँ भोजपुर पर्छ है। अनि यसरी बोकेर ल्याउनु पर्छ है। हामीले चाहिँ बिटा देख्न सक्नुहुन्छ होइन, माथि माथिदेखिको पनि यसरी बोकेर ल्याउनु पर्ने हुन्छ। एउटा दाजुले चाहिँ लिएर आउनु हुँदैछ बोकेर है एकदमसँगले। अनि भक्कु भक्कु बोकेर ल्याउने पर्छ है यसरी भारी लगाएर चाहिँ। अनि अब यहाँनिर झार्नुहुन्छ, त्यहाँबाट मैले फ्याँक्नुपर्ने हुन्छ साथीहरू चट्टसँगले है।
दनादन फ्याँकिरहेको छु मैले चाहिँ। अब चाहिँ के भन्छ, अब उँभो लगाउनेलाई चाहिँ खै मैले के बिर्सेँ क्या, के भन्छ है, यस्तो उँभो लगाउनुपर्छ, जुरी बिटा, जुरी त होइन खै के लगाउने भन्छ है, म चाहिँ त्यस्तै हो है, खासै याद गर्दिनँ है। अनि यस्तो लगाउनु पर्ने हुन्छ है। अब चाहिँ फाइनली सकिसकेको छ है। अब चाहिँ साथीहरू देख्न सक्नुहुन्छ अन्तिम अन्तिम छ। अब चाहिँ जुरी बिटा सट्टी लगाउनु पर्ने हुन्छ क्या, जुरी बिटा टुप्पोमा लगाउनेलाई चाहिँ जुरी बिटा भन्छ है साथीहरू, त्यो चाहिँ थाहा छ है। यताउति चाहिँ के भन्छ, खोइ झारेकोलाई के भन्छ त थाहा भएन। अनि यो जुरी बिटा चाहिँ सट्ट लगाउनु पर्ने हुन्छ। र अहिले चाहिँ लगाइसक्नु भइसकेको छ साथीहरू। अनि यस्तो यस्तो देखाइदिएको है तपाईँहरूलाई पनि। र भिडियो चाहिँ साथीहरू यस्तै छ है साथीहरू, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
दामी छ है तर धान। यो ल्याउ
अनि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला फेरि पनि भन्दैछु। र भिडियो चाहिँ यति नै साथीहरू, keep watching, keep loving, keep supporting, thank you for watching, धन्यवाद।